खारेजी गरे पश्चात अहिले श्रम बजार अस्तव्यस्त हुन थालेको छ। मजदुरहरू त जहाँ गए पनि कामै गर्ने हो। आज हामीले उठाइरहेको 10% कुनै बेला हाम्रा होटल मालिकहरूले मजदुरहरू नपाएको कारणले गर्दा 10% हामी नै फेरि राख्नु पर्यो भनेर छलफल गर्ने ठाउँमा पुग्नु पर्ने स्थिति बाध्य भएर आउन नपरोस्।
1886 मे 1 का दिन 8 घण्टा काम, 8 घण्टा आराम र 8 घण्टा मनोरञ्जनको माग राख्दै अमेरिकाको सिकागो सहरका श्रमिकहरूले सडकमा ओर्लिएर बलिदानीपूर्ण सङ्घर्ष गरी विजय हासिल गरेको यो ऐतिहासिक दिनलाई सम्झना गर्दै मनाउन थालेको मे दिवसले श्रमिकहरूको एकता, वीरता र सङ्घर्षको गौरवपूर्ण इतिहास बोकेको छ। 138 वर्ष अगाडिबाट सुरु भएको यस आन्दोलनले संसारभरका श्रमिकहरूलाई जागरुक, सङ्गठित गरी एकीकृत आवाजलाई सतहमा ल्याएको यहाँहरूलाई विदितै छ। आएको छ। जेटियुसीसीको एकीकृत भूमिकाको फलस्वरूप नेपालको संविधान 2072 मा मौलिक हकको रूपमा ट्रेड युनियन अधिकार स्थापित गर्ने श्रम ऐन 2074, योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 लगायत महत्त्वपूर्ण कानुनहरू पारित गरी कार्यान्वयनमा ल्याउने जस्ता महत्त्वपूर्ण उपलब्धिहरू प्राप्त भएका छन्। यी उपलब्ध सङ्गठन छ, त्यो खोजी गर्ने र सम्झने जुन परम्परा अहिले पनि हामीले भेटेका छैनौँ, पाएका छैनौँ। हाम्रो निरन्तरको प्रयासले श्रमिकका कार्यक्रम बजेटको ट्रेड युनियनको विरुद्धमा नकारात्मक भाष्य निर्माण गरिँदैछ। अधिकार रक्षाका लागि वर्गीय एकता कायम गर्दै पूर्ण रूपले सचेत, सङ्गठित, प्रशिक्षित र परिचालित हुनुपर्ने आजको आवश्यकता रहेको छ। हामीले देखेका छौँ र अहिले विदेशी रहेका र विदेशतिरको जुन एउटा भेल छ, त्यो भेललाई हामीले रोक्नको लागि हामीले ठोस कदम चाल्नुपर्ने हामीले आवश्यकता देखेका छौँ। छुट्टै क्लस्टरको व्यवस्था, श्रमिक वर्गलाई कार्यस्थलबाट नै मताधिकारको अधिकार, श्रम निरीक्षण प्रणाली, श्रम कार्यालय विस्तार लगायतका विषयहरू अविलम्ब कार्यान्वयन हुन जरुरी छ। 145 लगायतका दफाहरूलाई व्याख्या गरी श्रमिक निष्कासन गर्ने, जगेडामा राख्ने, गलत मनसायले सरुवा गर्ने र ठेकेदारी प्रथा मार्फत कानुन विपरीत श्रमिक आपूर्ति गर्ने कार्यलाई रोक्न तत्काल त्रिपक्षीय संयन्त्र बनाई श्रम बजारको नियमन गर्नुपर्ने। काम गर्ने श्रमिकहरू पीडित बनिरहेका छन्। तसर्थ आगामी बजेटमा बेरोजगार, न्यून पारिश्रमिक एवं अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई सम्बोधन गर्ने गरी रासन कार्ड वा सहुलियत कार्डको यथाशीघ्र व्यवस्था हुनुपर्ने। हजारौं युवाहरू प्रत्येक दिन देशमा रोजगारीको अभावमा विदेश हुनुपर्ने बाध्यताले अब गाउँ मात्र होइन सहर पनि खाली हुँदैछन्। यो क्रम नरोकेमा हाम्रा सबै पूर्वाधारहरू उपयोगी विहीन हुने डरलाग्दो अवस्था सिर्जना हुँदैछ। यसलाई रोक्नको लागि रोजगारी सिर्जनाका विशेष योजनाहरू बनाउँदै आन्तरिक रोजगार प्रवर्धन एवं श्रम बजार सुदृढीकरणका लागि तत्काल राष्ट्रिय स्तरको बृहत श्रम तथा रोजगार सम्मेलन गर्नुपर्ने। उत्पादनशील र रोजगारमूलक उद्योगहरूलाई संरक्षण गर्ने नीति सहित सो क्षेत्रमा व्यापक लगानी वृद्धि गरी रोजगारीको अवसर सिर्जना गर्नको लागि आवश्यक पहल गर्नुपर्ने।
खारेजी गरे पश्चात अहिले श्रम बजार अस्तव्यस्त हुन थालेको छ। मजदुरहरू त जहाँ गए पनि कामै गर्ने हो। आज हामीले उठाइरहेको 10% कुनै बेला हाम्रा होटल मालिकहरूले मजदुरहरू नपाएको कारणले गर्दा 10% हामी नै फेरि राख्नु पर्यो भनेर छलफल गर्ने ठाउँमा पुग्नु पर्ने स्थिति बाध्य भएर आउन नपरोस्, हाम्रो कामना छ। यस्ता कुराहरूलाई पनि हामीले सम्बोधन गरोस् भन्ने हाम्रो माग छ। म सबै नेताहरूलाई, यो वा त्यो होइन, यो पार्टी वा ऊ पार्टी होइन, समग्र देशका पार्टीहरूलाई अनुरोध गर्न चाहन्छु, सरकारमा रहँदा एउटा कुरा गर्ने, सरकार बाहिर हुँदा अर्को कुरा किन गर्नुहुन्छ? सरकारमा हुँदा मजदुरहरूले आन्दोलन नगरोस् भन्ने, सरकार बाहिर जाँदा आन्दोलन नै भएन भन्ने खालको उक्साहट किन गर्नुहुन्छ? त्यस कारणले गर्दा म सबै पार्टीका आदरणीय नेतागणलाई जेटियुसीसीको तर्फबाट अनुरोध गर्छौँ, जसरी जुनसुकै विचार र सिद्धान्तको आधारमा बनिएको ट्रेड युनियन भए पनि वर्गीय मुद्दा मामिलामा हामी एक ठाउँमा छौँ। नेपालको श्रमिक आन्दोलन एक ठाउँमा छ। त्यस्तै हिसाबले श्रमिकहरू नेता हुन चाहँदैन, श्रमिकहरूलाई राज्य सत्ता चाहिएन, मात्रै 8 घण्टा काम, 8 घण्टा आराम र 8 घण्टा मनोरञ्जन गर्ने व्यवस्था तपाईँ सबै पार्टीहरू एक ठाउँमा आएर मिलेर यो देशको भविष्य निर्माण गर्नुहोस् भन्ने हामी आवाज पनि उठाउन चाहिरहेका छौँ। त्यस कारणले गर्दा हामी भनिरहेका छौँ, अब हामी नयाँ ढङ्गबाट जान चाहन्छौँ। नयाँ ढङ्गबाट जाने भनेको नयाँ सामाजिक सम्झौताका लागि सुदृढ लोकतन्त्र चाहियो भन्ने हाम्रो आवाज हो। त्यो लोकतन्त्रभित्र मर्यादित रोजगारी सहितको अर्थतन्त्रको आवश्यकता छ। यो आवश्यकतालाई पुरा गर्नका निमित्त आज हाम्रो निम्तालाई स्वीकार गरेर सम्पूर्ण पार्टीका आदरणीय नेतृत्वगण यहाँ आउनुभएको छ।
तपाईहरूले नै राज गर्नुहोस्, तपाईहरू नै सरकार चलाउनुहोस्, हामी सहयोग गर्न तयार छौँ। मजदुरहरूलाई अनदेखा गर्ने काम बन्द गर्नुहोस्, अन्यथा कुनै बेला मजदुर वर्गले आफ्नो राज्यको लागि आफै उठ्नु पर्ने, आफै जुट्नु पर्ने, जेटियुसीसीले नै तपाईहरूलाई धावा बोल्ने काम गर्नु पर्ला भन्ने मात्रै सचेत गराउन चाहन्छु, अन्यथा नलिदिनुहोस्। आज हामी उत्सवको दिन यहाँ उपस्थित भएका छौँ, त्यस कारणले गर्दा यससँग सम्बन्धित रहेर सबै पार्टीका नेताहरूले आफ्नो प्रतिबद्धता जाहेर गर्ने मात्र होइन, व्यवहारमा उतारेर मजदुर वर्गलाई हँसिलो अनुहार हेर्ने गरेर वैदेशिक रोजगारलाई बाध्यताको विषय होइन, रहरको विषय बनाउनका निमित्त तपाईहरू सबैको नेतृत्व सफल हुनेछ भन्ने विश्वासका साथ, यही विश्वासका साथ तपाईहरू कार्यकाल सफल होस् भन्ने शुभकामनाका साथ फेरि एकपटक यो कार्यक्रममा उपस्थित भएर हामी जस्ता मजदुर वर्गलाई उत्साह प्रदान गर्न आउनुभएका सम्पूर्ण नेतागणलाई म जेटियुसीसीको तर्फबाट हार्दिक न्यानो स्वागत अभिवादन गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
शब्दगुच्छद्वारा।
मित्र जगत बहादुर सिंह खडाज्यू, संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटियुसीसी 135औं मे दिवस कार्यक्रम लोकतन्त्रको स्थायित्व र सामाजिक न्यायका लागि ट्रेड युनियन अधिकार भन्ने मूल नाराका साथ संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटियुसीसीले आज 135औं अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसर पारेर आयोजना गरेको यस भव्य श्रमिक सभाका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डज्यू, विशिष्ट अतिथि नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री समादरणीय केपी शर्मा ओलीज्यू जो आउने तर्खरमा हुनुहुन्छ, नेपाली काङ्ग्रेसका उपसभापति मान्य श्रद्धेय धनराज गुरुङज्यू, राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता मान्य पशुपति शमशेर जबराज्यू, त्यसै गरिकन राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष माननीय कमल थापाज्यू, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीज्यू मन्त्री डोलप्रसाद अर्यालज्यू, आईएलओ नेपालका कन्ट्री डाइरेक्टर मिस्टर नुमन ओजकानज्यू, नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष श्री चन्द्रप्रसाद ढकालज्यू, नेपाल उद्योग परिसङ्घका अध्यक्ष श्री राजेश कुमार अग्रवालज्यू, जेटियुसीसीका पूर्व तथा वर्तमान पदाधिकारीज्यूहरू, नेपाल सरकार, रोजगारदाता, आईएलओ, एफइएस सोलिडारिटी सेन्टर, सामाजिक सुरक्षा कोष लगायत सरकारवाला सङ्घ संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, उपस्थित श्रमजीवी दिदीबहिनी तथा दाजुभाइ र पत्रकार मित्रहरू, यस ऐतिहासिक समारोहलाई सफल बनाउन र श्रमजीवीहरूको मुद्दामा एकबद्धता जनाउन उपस्थित हुनुहुने प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत सम्पूर्णमा केन्द्रको तर्फबाट हार्दिक स्वागत एवं अभिवादन गर्न चाहन्छु। एकता र सङ्घर्षको गौरवपूर्ण इतिहास बोकेको अन्तर्राष्ट्रिय श्रमिक दिवस मे फर्स्टको अवसरमा सर्वप्रथम त उपस्थित सम्पूर्ण अतिथिजन तथा श्रमजीवीहरूमा र देश तथा विदेशमा रहनुहुने सम्पूर्णमा नेपालका मान्यता प्राप्त ट्रेड युनियन महासङ्घहरू जिफोन, एनटियुसी, आन्टुफ, एन्डिकोन, आइफोन, एसटियुसी, एनडिफोन, टुकन, एमटियुसी र नेफोनको साझा मञ्च संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटियुसीको तर्फबाट हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। सन् 1886 मे 1 का दिन 8 घण्टा काम, 8 घण्टा आराम र 8 घण्टा मनोरञ्जनको माग राख्दै अमेरिकाको सिकागो सहरका श्रमिकहरूले सडकमा ओर्लिएर बलिदानीपूर्ण सङ्घर्ष गरी विजय हासिल गरेको यस ऐतिहासिक दिनलाई सम्झना गर्दै मनाउन थालेको मे दिवसले श्रमिकहरूको एकता, वीरता र सङ्घर्षको गौरवपूर्ण इतिहास बोकेको छ। 138 वर्ष अगाडिबाट सुरु भएको यस आन्दोलनले संसारभरका श्रमिकहरूलाई जागरुक, सङ्गठित गरी एकीकृत आवाजलाई सतहमा ल्याएको यहाँहरूलाई विदितै छ। नेपाली श्रमिकहरू विगत 77 वर्षदेखि लामो र कठिन वर्ग सङ्घर्ष र तथा राजनीतिक सङ्घर्षका विभिन्न चरणहरू पार गर्दै समानता, सामाजिक न्याय, लोकतन्त्र, शान्ति र मानव अधिकारका निम्ति अथक रूपमा निरन्तर लड्दै आएका छन्। यस क्रममा ज्यानको आहुति दिनुहुने श्रमिकहरूका प्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। लामो सङ्घर्ष पश्चात आजको दिनसम्म ट्रेड युनियन आन्दोलनलाई यो उचाइमा ल्याइ पुर्याउन हुन महत्त्वपूर्ण भूमिका खेल्नुहुने श्रद्धेय नेता गिरिजाप्रसाद कोइराला र मनमोहन अधिकारी लगायत अग्रज नेतृत्वहरूप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। मुलुकको वर्तमान शासन प्रणालीको स्थापना र संस्थागत विकासको लागि ट्रेड युनियन आन्दोलनले महत्त्वपूर्ण भूमिका खेल्दै आएको यहाँहरू सबैलाई अवगत नै छ।
नेपालका ट्रेड युनियन महासंघहरूको साझा संस्था संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटियुसीसीले विविधतामा एकताको नारासहित विक्रम सम्वत 2064 देखि संस्थागत रूपमा प्रारम्भ गरेको सहकार्यको यात्राले 16 वर्ष पार गरिसकेको छ। यस क्रममा जेटियुसीले श्रम बजार सुधारका सम्बन्धमा साझा मुद्दाहरू उठाउँदै आएको छ। जेटियुसीको एकीकृत भूमिकाको फलस्वरूप नेपालको संविधान 2072 मा मौलिक हकको रूपमा ट्रेड युनियन अधिकार स्थापित गर्ने श्रम ऐन 2074, योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 लगायत महत्त्वपूर्ण कानुनहरू पारित गरी कार्यान्वयनमा ल्याउने जस्ता महत्त्वपूर्ण उपलब्धिहरू प्राप्त भएका छन्। यी उपलब्धिहरूको प्रभावकारी कार्यान्वयनका लागि हाम्रो क्रियाशीलता र सहकार्य अझ आवश्यक रहेको छ। नेपाली श्रमजीवी वर्गको उत्थान र देशको समृद्धिको लागि विद्यमान श्रम सम्बन्धी विषयहरूलाई प्राथमिकता दिँदै श्रमिक मैत्री गतिविधिहरूमा साझा ध्यान केन्द्रित गर्नु आजको आवश्यकता हो भनी हामीले ठानेका छौँ। हाम्रो निरन्तरको प्रयासले श्रमिकका थुप्रै मुद्दाहरू सम्बोधन भए पनि कार्यान्वयनको पाटो फितलो छ। संविधानमा भएको अधिकार कटौतीका लागि कानुनका जस्केलाहरूबाट विभिन्न कानुनहरू संशोधनको प्रयास भइरहेको छ। हामीले सरकारहरू 19-20 हो र जुन ढङ्गबाट श्रमिक मैत्री र श्रम मैत्री हुनुपर्ने थियो त्यो हामीले पाइरहेका छैनौँ। नेपालका राजनीतिक ठुला राजनीतिक पार्टीहरू पनि वास्तवमा ट्रेड युनियनहरूलाई र खास गरिकन श्रमजीवीहरूलाई निर्वाचनको समयमा सम्झने, जब अप्ठ्यारो पर्छ र आन्दोलनको समयमा सम्झने, त्यसपछि कहाँ मजदुर सङ्गठन छ र कहाँ ट्रेड युनियन सङ्गठन छ त्यो खोजी गर्ने र सम्झने जुन परम्परा अहिले पनि हामीले भेटेका छैनौँ, पाएका छैनौँ। हाम्रो निरन्तरको प्रयासले श्रमिकका कार्यक्रम बजेटको ट्रेड युनियनको विरुद्धमा नकारात्मक भाष्य निर्माण गरिँदैछ। अधिकार रक्षाका लागि वर्गीय एकता कायम गर्दै पूर्ण रूपले सचेत, सङ्गठित, प्रशिक्षित र परिचालित हुनुपर्ने आजको आवश्यकता रहेको छ। संविधान, श्रम कानुन, सरकारका नीति कार्यक्रम, बजेट कार्यान्वयनको प्रभावकारिताका लागि थप क्रियाशीलता आवश्यकता हामीले देखेका छौँ। संविधानले हरेक नागरिकलाई रोजगारीको हक प्रदान गरेको छ, तर आज रोजगारीको अभावमा ठूला युवा शक्ति विदेशिएको अवस्था छ। प्रत्येक दिन हजारौं हजारौं संख्यामा हाम्रा श्रमजीवीहरू, हाम्रा युवाहरू विदेशी रहेका छन्। हिजोको दिनमा हाम्रा गाउँहरू, हाम्रा पहाडहरू खाली थिए। त्यहाँ भएका हाम्रा पूर्वाधारहरू, त्यहाँ रहेका हाम्रा ज्येष्ठ नागरिकहरू र केही केटाकेटीहरूले न त्यसको उपयोग गर्न सक्थे न त्यसको परिचालन गर्न सक्ने अवस्था थियो। अब गाउँ र पहाडको होइन, सिङ्गो मुलुकको अवस्था त्यो हुँदैछ। मुलुक एउटा युवाविहीन बन्दैछ र यो विषय हाम्रो लागि सबभन्दा संवेदनशील विषय भएर रहेको विषय म यहाँहरूको बीचमा राख्न चाहन्छु। रोजगारीको अवसर सिर्जनार्थ उचित तालिम प्रदान गर्नुपर्ने अवस्था हामीले देखेका छौँ र अहिले विदेशी रहेका र विदेशतिरको जुन एउटा भेल छ त्यो भेललाई हामीले रोक्नको लागि हामीले ठोस कदम चाल्नुपर्ने हामीले आवश्यकता देखेका छौँ। त्यसैगरी उदारीकरण, निजीकरण, विश्वव्यापीकरण र जलवायु परिवर्तनले श्रम क्षेत्रमा सिर्जना गरेको नकारात्मक प्रभावलाई हामीले न्यूनीकरण गर्नु जरुरी देखिन्छ। हाल विश्वभरि नै श्रमिक अधिकारहरू कटौती भइरहेका छन्। श्रम बजारमा अनौपचारिकरण बढ्दो छ। बदलिँदो परिवेशमा श्रम सम्बन्धी कानुन, नीति र अन्तर्राष्ट्रिय श्रम मापदण्डको कार्यान्वयन अपर्याप्त रहेकोले नेपालका ट्रेड युनियनहरूले विभिन्न चुनौतीहरूको सामना गर्नु परेको छ। कामको प्रकृति परिवर्तन, रोजगारीको अनौपचारिकरण, स्वचालन र एआई जस्ता नयाँ प्रविधिहरूको उदय, रोजगारी र पारिश्रमिकको न्यूनता, कार्यस्थलमा लैङ्गिक विभेद, आप्रवासन र आप्रवासी कामदारहरूको अधिकार हनन भइरहेको छ। अमानवीय व्यवहार, अनिश्चितता लगायतका चुनौतीहरू श्रम बजारमा थपिँदैछन्। वर्तमान परिवेशमा न्यायिक श्रम बजार, मर्यादित काम, श्रमिकको सम्मान एवं सामाजिक न्यायको लागि बृहत संवाद र छलफल आवश्यक रहेको छ। संविधान र श्रम कानुनहरूको पूर्ण कार्यान्वयनको प्रभावकारिताका लागि अझै पनि सरकारवालाहरूको सहकार्य आवश्यक छ। नेपाली श्रमिक वर्गले लामो समयदेखि उठाउँदै आएको नीति निर्माण लगायतका राज्यका सम्पूर्ण संरचनामा 10% श्रमिक वर्गको प्रतिनिधित्व, अर्धन्यायिक अधिकार सहितको संवैधानिक श्रम आयोगको गठन, श्रमिकहरूको वर्गीय प्रतिनिधित्वको लागि संविधानमा छुट्टै क्लस्टरको व्यवस्था, श्रमिक वर्गलाई कार्यस्थलबाट नै मताधिकारको अधिकार, श्रम निरीक्षण प्रणाली, श्रम कार्यालय विस्तार लगायतका विषयहरू अविलम्ब कार्यान्वयन हुन जरुरी छ। तसर्थ आजको यस ऐतिहासिक दिनको उपयोग गर्दै श्रम सम्बन्धी महत्त्वपूर्ण विषयहरूलाई प्राथमिकता राख्दै तपसिलका साझा सवालहरू सम्बोधनका लागि नेपाल सरकार, रोजगारदाता र सरकारवालाहरूको ध्यानाकर्षण गराउन चाहन्छु। हामी यहाँ 1. श्रम ऐन 2074, श्रम नियमावली, ट्रेड युनियन ऐन 2049 नियमावली लगायत श्रम सम्बन्धी ऐन नियमहरूमा समय सापेक्ष सुधार र संशोधन गरी प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्ने। 2. श्रम प्रशासनमा सुधार र शुद्धिकरण गर्दै श्रम कानुनमा भएका व्यवस्था भए अनुसार श्रम निरीक्षण प्रणाली, श्रम अडिट, कार्यस्थलमा व्यवसायजन्य स्वास्थ्य र सुरक्षा समिति एवं श्रम सम्बन्ध समिति गठन लगायतका कामहरू प्रभावकारी रूपमा लागू गर्नुपर्ने। श्रम ऐन 2074 अनुसार श्रम मध्यस्थताका लागि व्यवस्था भएका संरचनाहरू श्रम समन्वय समिति र श्रम मध्यस्थता ट्राइब्युनल गठनका लागि यथाशीघ्र कार्यविधि बनाई सो अनुसार गठन गरी सक्रिय बनाउनु पर्ने। श्रम ऐनको दफा 145 लगायतका दफाहरूलाई व्याख्या गरी श्रमिक निष्कासन गर्ने, जगेडामा राख्ने, गलत मनसायले सरुवा गर्ने र ठेकेदारी प्रथा मार्फत कानुन विपरीत श्रमिक आपूर्ति गर्ने कार्यलाई रोक्न तत्काल त्रिपक्षीय संयन्त्र बनाई श्रम बजारको नियमन गर्नुपर्ने। औद्योगिक सम्बन्धलाई सुमधुर बनाउन र ट्रेड युनियन गतिविधिहरूलाई संस्थागत गर्न अनिवार्य रूपमा सबै प्रतिष्ठानहरूमा सामूहिक सौदाबाजी र सामाजिक संवादको प्रक्रिया अगाडि बढाउनु पर्ने। सामाजिक सुरक्षा कोषको सञ्चालक समितिमा त्रिपक्षीय रूपमा भइरहेको प्रतिनिधित्वलाई त्रिपक्षीयताको मर्म विपरीत अघिल्लो सरकारको समयमा भएको मनोनयनलाई कानुनको भावना अनुकूल तत्काल सच्याउनु पर्ने। सार्वजनिक क्षेत्रमा कार्यरत करारका कामदार तथा श्रमिकहरूलाई सामाजिक सुरक्षामा आबद्ध गराउन आगामी बजेटमा आवश्यक रकम बजेट विनियोजन गरी तत्काल कार्यान्वयन गर्नुपर्ने। अनौपचारिक क्षेत्रका श्रमिकहरूको सामाजिक सुरक्षाको लागि कानुनगत रोजगारदाताको रूपमा नेपाल सरकारको तर्फबाट योगदान गर्नुपर्ने आवश्यक रकम सङ्घीय र प्रादेशिक बजेटको विनियोजन गराउनु पर्ने। सामाजिक सुरक्षा करको रूपमा जम्मा भएको अरबौं रकम अर्थ मन्त्रालयले कानुनगत सामाजिक सुरक्षा कोषलाई प्रदान गर्नुपर्नेमा सो नगरेकोले तत्काल सामाजिक सुरक्षा कर बापत प्राप्त हुने रकम सामाजिक सुरक्षा कोषमा जम्मा गर्ने व्यवस्था गर्नुपर्ने। न्यूनतम पारिश्रमिकलाई पूर्ण कार्यान्वयनमा ल्याई जीविकोपार्जन योग्य पारिश्रमिक लिभिङ वेज निर्धारण गर्ने नीति बनाउनु पर्ने। दिनानुदिन बढिरहेको अत्यधिक महँगीको कारणबाट नेपालका बेरोजगार युवाहरू र अति न्यून पारिश्रमिकमा काम गर्ने श्रमिकहरू पीडित बनिरहेका छन्। तसर्थ आगामी बजेटमा बेरोजगार न्यून पारिश्रमिक एवं अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई सम्बोधन गर्ने गरी रासन कार्ड वा सहुलियत कार्डको यथाशीघ्र व्यवस्था हुनुपर्ने। हजारौं युवाहरू प्रत्येक दिन देशमा रोजगारीको अभावमा विदेशिनु पर्ने बाध्यताले अब गाउँ मात्र होइन सहर पनि खाली हुँदैछन्। यो क्रम नरोकेमा हाम्रा सबै पूर्वाधारहरू उपयोगी विहीन हुने डरलाग्दो अवस्था सिर्जना हुँदैछ। यसलाई रोक्नको लागि रोजगारी सिर्जनाका विशेष योजनाहरू बनाउँदै आन्तरिक रोजगार प्रवर्धन एवं श्रम बजार सुदृढीकरणका लागि तत्काल राष्ट्रिय स्तरको बृहत श्रम तथा रोजगार सम्मेलन गर्नुपर्ने। उत्पादनशील र रोजगारमूलक उद्योगहरूलाई संरक्षण गर्ने नीति सहित सो क्षेत्रमा व्यापक लगानी वृद्धि गरी रोजगारीको अवसर सिर्जना गर्नको लागि आवश्यक पहल गर्नुपर्ने। 753वटै कार्यपालिकाहरूमा रहेको रोजगार केन्द्रलाई श्रम तथा रोजगार केन्द्रको रूपमा परिणत गरी श्रमिक पञ्जीकरण लगायत श्रम रोजगार र सामाजिक सुरक्षासँग सरोकार रहेका सबै कार्यहरू गर्ने गरी जिम्मेवारी तोक्नुपर्ने। मुलुकमा देखेको भ्रष्टाचारजन्य गतिविधिले सुशासनमा ठूलो चुनौती देखेको छ। सुशासनको अभावमा विकास निर्माण र सेवा प्रदायकका कामहरू ढिला सुस्ती र जटिल बनेका छन्, जसको कारण नीति तथा कानुनहरू कार्यान्वयन हुन सकिरहेका छन्। तसर्थ भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्नका लागि तत्काल कार्ययोजना बनाउन माग गर्दछौँ। अन्तर्राष्ट्रिय श्रम सङ्गठनको महासभाबाट पारित गरिएका सङ्गठन स्वतन्त्रता सम्बन्धी महासन्धि नम्बर 87, सामाजिक सुरक्षा सम्बन्धी महासन्धि नम्बर 102, कार्यस्थलमा हुने लैङ्गिक विभेद विरुद्धको महासन्धि नम्बर 190, व्यवसायजन्य स्वास्थ्य र सुरक्षा सम्बन्धी महासन्धि 155, घरेलु श्रम सम्बन्धी महासन्धि 189, श्रम निरीक्षण महासन्धि 81 र गृह श्रम सम्बन्धी महासन्धि 177 रहेका महासन्धि र सम्बन्धित प्रोटोकलहरू अनुमोदन गर्न पहल गर्नुपर्ने। भर्खरै म हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूप्रति आभार पनि व्यक्त गर्दैछु। नेपालले अहिले पाथफाइन्डर कन्ट्रीको रूपमा युएनको जुन Global Accelerator on Jobs and Social Protection for Just Transition जुन विषयमा हामीले एउटा पाथफाइन्डर कन्ट्रीको रूपमा हामीले एकबद्धता जनाएका छौँ र यसमा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष हाम्रा र हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूले यसमा एकबद्धता जनाउनु भएको हुनाले यो एउटा हाम्रो लागि ठुलो अवसर बनेर आएको छ। त्यति मात्र नभई 2026मा हाम्रो देशले अल्पविकसित राष्ट्रबाट स्तरोन्नति गर्दैछ। त्यो स्तरोन्नति गर्ने क्रममा हाम्रा केही पूर्वाधारहरू अन्तर्राष्ट्रिय श्रम मापदण्ड अनुसारका र कानुनी पूर्वाधारहरू तयार गर्नुपर्नेछ। त्यस अर्थमा अहिले हाम्रा 9 2 केही प्रोटोकल सहितका 88 के अरे कन्भेन्सन 87 सहित हाम्रा केही आईएलओ कन्भेन्सनहरू हामीले 3 वर्षमा पारित गर्ने एउटा अवस्थामा हामी पुगेका छौँ। यो वर्ष हामी कन्भेन्सन 87 र कन्भेन्सन हामी 81 र प्रोटोकल 29 हामी यही वर्ष हामी अनुमोदन गर्ने तयारीमा छौँ। म सम्माननीय प्रधानमन्त्रीज्यू, हाम्रा माननीय पनि हुनुहुन्छ र म यहाँहरू सबैको के ध्यान आकर्षण गराउन चाहन्छु भने अब हुन गइरहेको आइएलसी अन्तर्राष्ट्रिय श्रम सङ्घ श्रम सम्मेलन पूर्व नै हामीले यो सरकारले यसलाई एप्रुभ गरोस् र यसलाई अगाडि बढाओस् भन्ने म अनुरोध गर्न चाहन्छु। जलवायु परिवर्तन र कामको बदलिँदो स्वरूपले श्रम संसारमा उत्पन्न गर्न सक्ने जोखिम सम्बोधन र यसको न्यूनीकरण, न्यायोचित परिवर्तित श्रमिकहरूको अधिकार सुनिश्चितता, रोजगारीको अवसर सिर्जना लगायतका विषयहरूमा विविध कार्यक्रमहरू र सरोकारी समितिहरूमा जेटियुसीको प्रतिनिधित्वको लागि आवश्यक पहल गर्नुपर्ने। नेपाल सरकारको श्रम र रोजगारी सम्बन्धित विभिन्न समितिहरू, कार्यक्रमहरू लगायतका सम्पूर्ण मञ्चहरूमा जेटियुसीसी मार्फत समन्वय गरी प्रतिनिधित्व सहभागिता व्यवस्था गर्नुपर्ने। एउटा विषय म यहाँ के जोड्न चाहन्छु भने भर्खरै मुलुकमा एउटा इन्भेस्टमेन्ट समिट भएको छ, सम्पन्न भएको छ र यो हाम्रो आवश्यकता पनि थियो, हाम्रो माग पनि थियो। मुलुकमा इन्भेस्टमेन्ट र वैदेशिक इन्भेस्टमेन्ट भित्राउने यसमा प्रधानमन्त्रीज्यू अहिलेको वर्तमान सरकारले जुन पहल गर्यो र जुन ढङ्गको एउटा उल्लेख्य सहभागिताका साथ सम्पन्न गर्यौँ त्यो हामी सबैको लागि खुसीको विषय हो। तर दुःखद विषय मुलुकमा यत्रो पुँजीको चर्चा चलिरहँदा, यत्रो उदारीकरणको चर्चा चलिरहँदा, खुल्ला अर्थतन्त्रको कुरा चलिरहँदाखेरि त्यहाँ पुँजीसँगै श्रम पनि आवश्यक पर्छ, श्रमिकहरूको पनि त्यहाँ प्रतिनिधित्व आवश्यक छ भन्ने त्यो ठानिएन। यो विषय हामी सबैले यसलाई अत्यन्त दुःखद रूपमा लिइरहेका छौँ। जबसम्म श्रम र पुँजीलाई सरकारले सँगसँगै हिँडाउँदैन, सँगसँगै लिएर हिँडेर आउँदैनौँ, हामीले हाम्रो आर्थिक गन्तव्य र आर्थिक समृद्धिको गन्तव्य पुरा गर्न सक्दैनौँ। यो विषय म ध्यान आकर्षण गराउन चाहन्छु। र त्यसै गरिकन अन्तमा मैले केही विषयहरू यहाँ राखेर म यहाँबाट बिदा लिन चाहन्छु। श्रम बजारलाई उत्पादनमूलक, रोजगारमूलक, सुरक्षित र मर्यादित बनाउन हामी सबैले देखाएका सङ्कल्प र अठोट गरौँ। एउटा अठोट।